नमस्ते, गुड मर्निङ। आज चाहिँ हाम्रो चाहिँ भक्तपुर जानुपर्ने छ। इन्सुरेन्सको अलिअलि औषधिहरू आउँछ होला भनेर चाहिँ हामी चाहिँ जान लाग्छौँ। हिजो र अस्ति चाहिँ उर्मिलालाई अलिक सन्चो थिएन, आज चाहिँ अब अलिकति फ्रेस चाहिँ भएको छ होइन। अब गराउनु त रेस्ट गराउनु पर्ने, अब यो बिरामी जहिले पनि त्यस्तै हो होइन, प्रायः गाह्रो नै भइरहेको हुन्छ। अब आज अलिकति फ्रेस भएकै भएर पनि मैले चाहिँ हस्पिटल लानु खोजेको हो होइन। त्यहाँ इन्सुरेन्समा चेकअप पनि गर्नु थियो, अलिअलि चेकअपहरू भयो होइन। अनि अलिअलि मेडिसिन पनि सायद आउँछ होला भनेर चाहिँ खासमा चाहिँ हामी चाहिँ राति 2 बजे नै जान खोजेका थियौँ। 4 बजे चाहिँ पुगेन भने टिकट पाइन्न भनेर। तर एकजना साथीलाई चाहिँ हिजो मैले सोधेको थिएँ, भक्तपुरमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ टिकट टोकन चाहिँ जे होस् लिएर राखिदिन्छु, 6 बजीतिरसम्म चाहिँ, बिहान 6 बजीतिरसम्म चाहिँ 6-7 बजीसम्म आइपुग्न भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यही भएर चाहिँ अहिले चाहिँ अब यहाँ 5:30 6 बज्न आँट्यो होइन। अब म पुग्दाखेरि 7 बजीसम्म पुग्दा पनि उहाँले चाहिँ मलाई टिकट काटेर राखिदिन्छु, टोकन चाहिँ राखिदिन्छु भन्नुभएको छ। टिकट त आफै गएर काट्नै परिहाल्यो।
पाएन हामी उहाँ तारकेश्वरबाट आएको बिहान 3 बजी उठेर 3 बजी उठेर आउनु 25 नम्बरमा छ।
त्यस्तो गर्ने होइन। अब त्यहाँ जाँदाखेरि अलि ऊ छ भने।
अब हाम्रो चाहिँ टोकन नम्बर 67 परेको छ होइन। अब लगभग हाम्रो ताली भने चाहिँ अब 1 घन्टा जतिपछि टिकट काट्ने ताली आउँछ। त्यतिन्जेलसम्म चाहिँ हामी चाहिँ बाहिर यसरी घाम तापेर बसिरहेको छौँ। अनि लगभग 68 जति नम्बर टोकनमा परेको थियो। अनि त्यसपछि 8 नम्बर, अनि त्यसपछि चाहिँ 8 बजी चाहिँ हामीले 8:30 बजीतिर टोकन पायौँ है। अनि 8:30 बजे टोकन पाएपछि चाहिँ लगभग फेरि 1.5 घन्टा जस्तोमा चाहिँ टिकट काट्न पायौँ। टिकट काटेपछि चाहिँ अहिले चाहिँ फेरि अब यहाँ प्रेसर नाप्न चाहिँ कुर्नुपर्ने रहेछ। अनि यसको लागि फेरि अब लगभग 1 घन्टा कुर्नुपर्ने हुन्छ। गएर यहीँ गएर टिकट काट्ने हो, हाम्रो चाहिँ यहीँ गएर टिकट काट्ने हो। त्यतिन्जेलसम्मको लागि चाहिँ मैले उर्मिलालाई यसरी सुताइदिएको छु, यहाँ सुतिरहेछ, रेस्ट गरिरहेछ। अब टिकट काटेपछि नि फेरि त्यहाँ यता फेरि यता क्युमा बस्नुपर्छ है। यो चाहिँ यहाँ फेरि क्युमा आएर बस्नु पऱ्यो यहाँनिर। अनि त्यसपछि बल्ल भित्र डक्टरले बोलाउनुहुन्छ अनि बल्ल पालो आउँछ है। यो चाहिँ यहाँ प्रेसर नाप्ने ठाउँ हो होइन। हाम्रो ताली आयो। अब भित्र मैले उर्मिलालाई चाहिँ प्रेसर नाप्न पठाइदिएको छु। अब प्रेसर नाप्ने पालो आयो। यहाँ यस्तै भिड हो जहिले नि हस्पिटलमा चाहिँ होइन। अब औषधिहरू चाहिँ खुवाउनु पऱ्यो यहीँनिर होइन। अब अलिकति अलिकति खाजा चाहिँ खाएको थियो उर्मिलाले, अब खाना चाहिँ खाएको छैन। अब घर गएर खाना खाने, हामी हतपत बाहिर चाहिँ खाँदैनौँ है। यो अत्यावश्यक टाइम भएर चाहिँ अलिकति खाजा चाहिँ खुवाइदिएँ मैले। अब यी औषधिहरू चाहिँ खान पर्ने हुन्छ। बिहानको एक लटको औषधि चाहिँ उ त्यो ऊ पनि यो पनि हाल, त्यो पनि दुइटै हाल त्यो। अनि लगभग बिहानको चाहिँ अलिक कमै औषधि हुन्छ बेलुकाको भन्दा चाहिँ। कमै गर्दा पनि लगभग कति यति हो अहिले।
हजुर सर।
ल हाल। अब यस्तै छ यो हस्पिटल चाहिँ भिडै हुन्छ यहाँ है। हामीले चाहिँ लगभग चेकअप गरेर भ्यायौँ। हाल्यो हो ल पानी हामी चाहिँ तातो पानी बोकेरै हिँड्छौँ है जहिले पनि। ए मन तातो पानी चाहिँ बोकेर हिँड्छौँ हामी, हतपत बाहिर पनि खाँदैनौँ। ए ल अब औषधि के भयो, गाह्रो भयो? ल्याऊ म खुवाइदिन्छु। हात माथि गएन अरे ऊ भएको, त्यही भएर आफै खाने। ए ल है, हस्पिटल चाहिँ भिडै हो यस्तै। अब ल डक्टरहरू चाहिँ माथि छतमा बसेर चाहिँ यसरी हेर्दैछन्। ल हेर्नुहोस् है, डक्टर भाइसी चाहिँ यसरी तल बसेर हेर्न पाइयो। अब यी हस्पिटल चाहिँ यस्तै छ। है चेकअप पछि चाहिँ अब मेडिसिन लिइसकेको छु होइन। अब हाम्रो यहाँ चाहिए जति मेडिसिन चाहिँ पाएन यहाँ हस्पिटलमा होइन। लगभग त्यही पनि मैले चाहिँ 3000 बराबरको मेडिसिन मात्रै पाएँ यहाँनिर होइन। अब अरू मेडिसिनहरू चाहिँ अब भरे भोलि टिचिङ हस्पिटलमै किन्नुपर्ने हुन्छ। अब पाएको मेडिसिनहरू त ल्याइहालेँ। अब यस्तै हो हस्पिटलहरूमा पनि, हस्पिटलकै फार्मेसीमा पुरै मेडिसिन हुँदैन। अनि अब यस्तै हो नेपालको हालत है। अलि यहाँ भयो भने चाहिँ अरू मेडिसिन किन्न पायो भने चाहिँ अलिक सस्तोमा पनि पाउँछ भनेर किन्न खोजेँ, अब पाएन। यस्तै हो। उर्मिला चाहिँ सुतिरहेको छ यहाँनिर। अब म उठाएर लिएर लैजान्छु मेरो बुढीलाई चाहिँ, अब घरतिर लिएर जान्छु। हामी चाहिँ लगभग अहिले 2:30 बजी चाहिँ घर आइपुगेका छौँ होइन। आमाले चाहिँ मलाई चाहिँ खाना खानलाई चाहिँ स्पेसल गुन्द्रुकको अचार अनि साग बनाएर राखिदिनु भएको रहेछ है। अब गुन्द्रुकको अचार सागसित भात झ्याप्का झ्याप हान्छु म चाहिँ। तपाईँहरूलाई चाहिँ गुन्द्रुकको अचार मन पर्छ कि पर्दैन होइन। यो चाहिँ जे होस् मिठै हुन्छ है, ट्राई गर्नु भएको छ कि छैन। प्रायः नेपालीहरूले ट्राई गरेकै हुन्छ हुन त, त्यही पनि सोधिहालेँ मैले। अब अलिकति थोरै चाहिँ खाना खुवाइदिनु लाग्यो मैले उर्मिलालाई। मुख सुख पुरै सुन्निरहेछ, यता हेर्दै त एकचोटि सुन्निरहेछ मुखहरू पनि, अनि अलिक गाह्रो भइरहेछ उर्मिलालाई होइन, खाना मानिरहेको छैन। त्यही भएर मैले चाहिँ कर गरेर नि खुवाउनु लाग्छ भात चाहिँ। ला खाला तातो गरेर। अनि सँगसँगै म पनि खाँदैछु है खाना चाहिँ। अहिले भात पनि खाएँ मैले। अनि अहिले चाहिँ अब एकछिनपछि अहिले चाहिँ यसले उर्मिलाले चाहिँ खाएको थिएन,
च्यापल छैन के चिया बसाल्यो भने?
उर्मिलाले चाहिँ खाएको थिएन होइन, त्यही भएर म अलिअलि खुवाइदिएँ, आफू पनि खाँदैछु। फेरि म चाहिँ भात पाएँ भने चारचोटि पनि खान्छु घरमा चाहिँ। आजको भिडियोमा चाहिँ मैले खासमा चाहिँ इन्सुरेन्स, यो चाहिँ सरकारी इन्सुरेन्स हो होइन, यो चाहिँ सरकारी इन्सुरेन्स हो। अब आएको सुविधा किन छोड्नु भनेर चाहिँ हामी चाहिँ औषधि लिन चाहिँ जान्छौँ है। यो चाहिँ टिचिङ हस्पिटलमा चाहिँ खासै औषधिहरू पाउँदैन भनेर चाहिँ उता गएको हो होइन। हाम्रो इन्सुरेन्स उतैको मेडिकलको उतैको हस्पिटलको हो खासमा चाहिँ है। त्यही भएर चाहिँ अनि त्यहीँ जानुपर्ने पनि हुन्छ। अनि इन्सुरेन्सको औषधि लिन पनि धेरै दुःख हुन्छ भनेर चाहिँ मैले यो भ्लग बनाएको हो। खास गरी चाहिँ देख्दा चाहिँ इन्सुरेन्स भने जस्तो हुन्छ, तर धेरै गाह्रो पर्छ त्यहाँनिर, दिन बित्छ है। बिरामी नलैकन ल्याउन पायो भनेदेखि त अलिक सहिलो हुन्थ्यो है। बिरामी बोकेर लानुपर्ने भएपछि चाहिँ अलि झन्झट हुन्छ बिरामीलाई चाहिँ। यही विषयमा चाहिँ भ्लग बनाएको हो। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भ्लग होइन, यसो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला। नमस्ते।